विषयवस्तुतर्फ केन्द्रित हुन गइरहेका छौँ। अब हाम्रा भन्ते, श्रद्धेय भन्ते भजवन्तज्यूबाट धर्मदेशना, बुद्ध जयन्ती, 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिन हामीले अब उहाँबाट केही धर्मदेशना हुनेछ। म उहाँलाई विनम्र अनुरोध गर्दछु, कृपया आफ्नो सारगर्भित धर्मदेशना प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमो तस्स लोकहितस्स तथागतस्स। सर्वप्रथम उहाँ तिनै लोकका शास्ता तथागत सम्यक सम्बुद्धलाई वन्दना। त्यसमा कल्पको आसनमा आसीन भइराख्नुभएका पूजनीय विमल धम्म भन्तेज्यू, राममेर, तपाईँ मनमा असीम श्रद्धा राखेर आज यो धर्मको उपदेश सुन्नको लागि भनी आउनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाज्यूहरू, मैले एक एक व्यक्तिहरूको नाम उल्लेख नगरिकन सबैलाई समग्र रूपमा है, जुन अहिले सप्ताहव्यापी कार्यक्रम जुन आउने गर्ने सिलसिलामा आज दोस्रो दिन मलाई यहाँ आमन्त्रण गरी भगवान बुद्धको वाणीलाई तपाईँहरूको माझमा पस्किनको लागि भनी यो सुअवसर प्रदान गर्नुभएकोमा अब यस मन मन्दिरका व्यवस्थापनदेखि लिएर जति पनि अब यहाँ कार्यरत हुनुहुन्छ र विशेष गरेर हाम्रो रविन्द्र मकजु उपासकलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। धर्म अब यो यहाँ यति उपस्थित भयो भनेर भन्नको लागि मनमा त्यसरी कुनै सङ्कोच लिएर चाहिँ धर्मको उपदेश गर्न खोजिराखेको होइन है। हुन त हाम्रो लागि यहाँ एकजनै मात्र पनि सश्रद्धापूर्वक आएर भगवान बुद्धको उपदेश म ग्रहण गर्छु भन्यो भने हामीहरूले त्यही अनुसार उहाँहरूलाई चाहिँ के सिक्ने इच्छा गरिराख्नु भएको छ, त्यहीको आधारमा चाहिँ धर्मको उपदेश गराउने गरिराखेका हुन्छौँ। अब हामीले गर्वका साथ हाम्रो भूमिमै जन्म लिनुभएको भूमिपुत्रको रूपमा हामीले उहाँलाई अनुसरण गरिराखेको, उहाँलाई मानिराखेको, उहाँलाई पूजा गरिराखेको, तर त्यतिमै सीमित गरेर उहाँले प्रतिपाद गर्नुभएको धर्मलाई चाहिँ जुन यो 18 गते आउने वैशाख पूर्णिमा, त्यही दिनमै त्रिसंयोगले युक्त भएको दिनको रूपमा हामीले त्यसलाई ठुलो पर्वको रूपमा चाहिँ मानिआइराखेका छौँ। पहिलो स्वतः नै उहाँको जन्म भएको उत्सवको रूपमा चाहिँ वैशाख पूर्णिमा। दोस्रो, उहाँले बुद्धत्व लाभ गर्नुभएको, एउटा सिद्धार्थ राजकुमारबाट उहाँले दुःख छ, दुःखको कारण छ, त्यो कारण थाहा पाइसकेपछि त्यसलाई निवारण गर्न सकिन्छ, निवारण गरेर मार्गफलमा प्रतिष्ठित हुन सकिन्छ भनेर चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्गको विषयलाई जान्नु भइकन अनि हामी उहाँका अनुयायीहरूलाई पनि मध्यम मार्गमा अगाडि बढ्नको लागि प्रेरित गरिराख्नु भएको। उहाँले त्यसरी आफ्नो 45 वर्ष जीवनकाल गाउँ गाउँ, नगर नगर, सहर सहर डुलेर उहाँले चाहिँ चारिका गर्नुभइकन धर्मको ज्ञान ज्योति संसारमा छर्नुभएको र आज विश्वले नै है, अब नेपालमा त सीमित उसमा राख्न खोजेको जस्तो देखिन्छ। अब हाम्रो नेपालमै मात्र जन्मिएको हामीले मात्र मान्नुपर्छ भन्ने खालको पनि अवधारणा भयो। फेरि किताबहरूमा पनि पछिल्लो समय एसियाको तारा भन्ने भएको थियो, 20 वर्ष अगाडि प्रतिपाद गरेर जानुभएको। अनि उहाँले यो लोकलाई त्याग्नु भएको है। अब हामीले बुद्ध भगवान्लाई ए मर्यो बित्यो भन्ने शब्दहरू प्रयोग गर्दैनौँ। उहाँले चाहिँ महापरिनिर्वाण प्राप्त गर्नुभएको भनेर भन्छौँ। आफ्नो पञ्चस्कन्ध भएको शरीरलाई छोडेर जानुभएको। त्यही भएर यो त्रिसंयोग, तिनवटा संयोग, जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण, यो तिनवटा एकै दिन यानि कि त्यही वैशाख पूर्णिमाको दिन परेको भएर अब आइराख्ने जुन 18 गते वैशाख पूर्णिमा छ, त्यही यो तिनवटा संयोगलाई चाहिँ हामीले भव्यताका साथ मनाउने गर्छौँ है। अनि यसमा 2570 भनेर अघि जुन उहाँले उल्लेख गर्नुभयो, त्यो चाहिँ अब फेरि जयन्ती, दिवस, गुणानुस्मरण के भन्ने त भनेर पनि अलि मानिसहरूमा अन्यलता चाहिँ त्यसमा देखिन्छ है।
कुनै यो एउटा विवादित बनाइराख्नुपर्ने विषयवस्तुहरू चाहिँ होइन, तर के भयो अब जस्तै 2570 भनेर अब हामीले एउटा दिवस मनाइराखेका हौँ भने फेरि अर्कोलाई पनि फेरि जन्मलाई फेरि जयन्तीसँग जोड्न नमिल्दैन भनेर के भयो, अब प्लस 80 गर्दाखेरि 2600 कति हुन आउँछ, 50 हुन आउँछ नि होइन। त्यति चाहिँ उहाँको जन्म भएको भनेर त्यो मान्नुपर्छ। त्यसपछि फेरि त्यसमा घटाएर फेरि तपाईँले के गर्नुपर्ने हुन्छ, 35 वर्षलाई, किनभने 35 वर्षमा चाहिँ उहाँले के गर्नुभएको, बुद्धत्व प्राप्त गर्नुभएको भनेर हामीले फेरि त्यसरी लिनुभएकोले अब त्यसलाई चाहिँ धर्मचक्र दिवसको रूपमा पनि हामीले मान्ने गरेका छौँ है। जुन असार पूर्णिमामा आउँछ विषयमा धर्मदेशना गरौँ भनेर मनमा लिइराखेको बेलामा अब यो मन मन्दिरकै विषयलाई लिएर चाहिँ तपाईँहरूको माझमा चाहिँ अब केही त्यही बुद्धका वाणीहरू चाहिँ राख्ने अब म चाहिँ हजुरहरूको सामु चाहिँ केही अनुमति लिन चाहन्छु है। अब मन मन्दिर नाम धेरै राम्रो है, भन्दाखेरि पनि मनको मन्दिर भनेको जस्तो नि है। भगवान बुद्धले पनि त्यही कुरालाई फेरि पुब्बे अनन्नसुतेषु धम्मेसु भनेर भन्नुभएको, पहिला नसुनेको धर्म अहिले सुन्न पाइयो भन्दाखेरि उहाँले ईश्वरप्रतिको वा कुनै पनि यो जुन एउटापट्टि रचित भएर आएको हो इत्यादि इत्यादि जति पनि विषयवस्तुहरू छन् त्यसलाई चाहिँ उहाँले होइन कर्म गर्नुपर्छ भन्ने कुरासँग ल्याउनु भएर, तर मन मुख्य भएर भनेर भन्नुभएको। त्यही भएर तपाईँहरूले त्रिपिटक पढ्नु अगाडि सबभन्दा पहिला मनलाई जान्नुपर्छ भनेको,
तपाईँको मनमा चाहिँ बास गरेको हुनु पर्यो भन्ने खोजेको। अब साँच्चै नै अहिलेको हिसाबमा त संसारमा जुन प्रकारले अहिले मानिसहरू हत्या हिंसामा झै झगडामा लागि परेका छन्, त्यसले हेर्दाखेरि पनि मनमा त बुद्ध छ जस्तो त देखिँदैन। त्यही भएर त मनको स्वाभाविक धर्मलाई चाहिँ कसरी जान्ने, कसरी बुझ्ने भन्ने कुराकोमा चाहिँ, किनभने सबभन्दा प्रमुखमा नै भगवान बुद्धले मनलाई ठुलो विशेष ठाउँ दिनुभएको छ।
अनि धम्मपदमा फेरि अर्को आउँछ चित्तवग्ग भनेर, यानि कि मनको वग्ग भनेर आउँछ। मनको स्वाभाविक धर्मलाई भगवान बुद्धले त्यहाँ विस्तृत बताउनु भएको छ। अनि त्यहाँ चाहिँ सुख र दुःख दुइटैको छ। सुख वा अनपायिनी भनेर जाँदाखेरि कस्तो हुनुपर्छ भनेर छाया वा अनपायिनी भनेर आउँछ फेरि त्यहाँनिर। कस्तो छायाले जस्तो साथ छोड्दैन त्यस्तै पुण्यले पनि यदि त्यो मन सत्यमा आधारित रहेर कुनै पनि कर्म गर्यो भने त्यो पुण्य चाहिँ के हुन्छ, जन्म जन्मान्तर छाया जस्तै पन्छाउँदै पन्छाउँदै आइराखेको हुन्छ है भन्ने कुरालाई चाहिँ राख्नु पर्यो। अनि तर सबभन्दा पहिला तपाईँहरूलाई चाहिँ मनको स्वभाव कस्तो हुँदो रहेछ भनेर अब एकचोटि त्यतातिर जान्नतर्फ लागौँ, किनभने मन मन्दिर हुनु अगाडि तपाईँले मनको विषयलाई चाहिँ बुझ्नु पर्यो भनेको, त्यो मनलाई मन्दिर बनाउनु अगाडि भनेर है। अब यहाँ तपाईँहरूलाई पनि सोध्ने हो भने पनि अब साँच्चै कति तपाईँहरूले अब योग अभ्यासहरू त गर्नुहुन्छ। अब मैले यहाँ अलिक ब्यानरहरू पनि देखिराख्दाखेरि ऊर्जा ध्यान शिविरहरू पनि यहाँ लगभग भइराखेको है, ध्यान गर्नु हुँदो रहेछ भन्ने लाग्यो मलाई चाहिँ। अब यहाँ तपाईँहरूलाई सोध्यो भने मनलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँहरूले?
तपाईँहरूलाई लाग्छ यो मनले त के नै गर्छ भने जस्तो, तर तपाईँको कर्मै यसले बनाउँछ भनिसकेपछि फेरि कर्मले के भूमिका निर्वाह गर्छ भनेको त्यो मनले नै तपाईँहरूको कम्मस्स कम्मी कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटिशरणो रे, यही मनले तपाईँको फेरि कहाँ जन्म हुन्छ भन्ने सम्मको निश्चितता पनि यो मनले नै गर्छ भनेर भनेको त्यसलाई। अनि त्यही भएर यदि यो मन मुख्य भएर त्यो मनमा राम्रो कुराहरू आइराखेको हुन्, सफा कुराहरू आइराखेका हुन्, निश्चल कुराहरू आइराखेका हुन् भने त्यसले के गर्छ, सुख जस्तै त्यो छायाले नछोड्ने जस्तै सुख पन्छाइ पन्छाइ आउँछ। तर दुःख पनि फेरि बैलगाडीको पछाडि पछाडि त्यो पाङ्रा आए झैँ दुःख पनि फेरि त्यसरी आउँछ, त्यो मनबाट पाप गर्यो भने चाहिँ भनेर भन्नुभएको मनको व्याख्यामा। त्यो मन मुख्य भएर भनेर बोल्दाखेरि पनि यो मन नै मुख्य भएर आउँछ, गर्दाखेरि पनि यो मन नै मुख्य भएर आउँछ, तपाईँले विचार गर्दाखेरि पनि यो मन नै मुख्य भएर आउँछ भनेर भगवान बुद्धले त्यसरी भन्नुभएको।
धर्मतर्फ जाउँ, मन कस्तो हुन्छ भनेर, किनभने फेरि तपाईँहरूले त्यो नबुझेसम्म यो ध्यानहरू गर्ने भन्ने कुराहरू चाहिँ अलिकति असमञ्जसमा हामी परिराखेका हुन्छौँ, किनभने मनको स्वाभाविक धर्म नै के हो भनेर हामीले बुझिराखेका हुँदैनौँ। अब त्यही भएर झन् मन मन्दिरमा आइराख्दाखेरि त झन् मनको विषयलाई बुझ्नुपर्छ जस्तो लागिराखेको है। भगवान् बुद्धले त्यही चित्तवग्गमा मनको स्वाभाविक धर्मलाई बताउनु भयो। के भन्नुभयो भन्दाखेरि कस्तो गर्नुपर्छ अरे मनलाई चाहिँ, फन्दनं चप्पलं चित्तं दुरखं दुर्निवारयं उजु करोति मेधावी उजु करो वतिर्जनं। अनि सबभन्दा पहिलो आउने गाथा चित्तवग्गमा, फन्दनं चप्पलं चित्तं दुरखं दुर्निवारयं। अनि चित्त पनि कस्तो खालको छ अरे भन्दाखेरि त्यो पानीमा माछा जस्तो छ अरे। यसलाई एकछिन ध्यान गर भनेर एकछिन तपाईँले यो व्यस्त संसारबाट एकछिन ल्याएर आँखा चिम्म गऱ्यो भने त्यो माछालाई पानीबाट बाहिर तानेको जस्तो हुन्छ अरे। भनेको पानीबाट माछा बाहिर निक्लिँदाखेरि के गर्छ? छटपटाउँछ नि। त्यो मन पनि त्यस्तै छटपटाउँछ भनेर भन्नुभएको भगवान् बुद्धले। अनि त्यस्तो चित्तलाई फेरि कसरी व्यवहार गर्नुपर्छ त भन्दाखेरि त्योसँग भनेको त्यो सिकारीले बाणलाई सिधा गरेर आफ्नो शिकार गरेको जस्तै तपाईँको यो बाङ्गो टिङ्गो भइराखेको मनलाई पनि सिधा गर्ने है भनेर भनेको। नआउने केले गर्दा भइराखेको भन्दाखेरि त्यो मनको कारणले भनेर। अब आजकल त युट्युब सुट्युबमा गयो भने पनि त्यहाँनिर सुन्न पाइहालिन्छ, किन त्यहीँ गएर सुन्नुपर्छ भन्ने खालको है। त्यो मनले भन्छ नि त, मनको कारणले गर्दाखेरि आउने नआउने भन्ने कुराको दुईटाको अर्थ राख्छ भन्न खोजेको। होइन होइन, यो त धर्मको कुरामा सुन्नुपर्छ भनेर त्यो दृढ चित्त आइदिएको त्यो श्रद्धा त्यहाँ फुल्ने हो भने मनमा के हुन्छ अनि बल्ल आउने भन्ने हुन्छ, नत्र भने आउँदैन। अब फेरि आएकोमाहरूमा पनि फेरि कति भन्नुभएको छ भगवान् बुद्धले, यहाँ अहिले 20 जनाको सङ्ख्या छ, 25 जनाको सङ्ख्या छ भने पनि सुन्नेहरू पो 20-25 जना हो रे। फेरि त्यहाँ 10 जनाले मात्र बुझ्छ रे त्यो कुरालाई, अनि बुझ्ने त फेरि 10 जना भयो रे। साँच्चै अब मैले भनेअनुसार तपाईँहरूले होइन ध्यान गर्नुपर्छ भनेर भन्यो भने फेरि एकजनाले गर्छ रे त्यो चाहिँ फेरि यस्तो हुन्छ रे फेरि मन भनेको। यहाँबाट सुनेर गएर त्यहीँ यहीँ छोडेर जान्छ रे, कान यहाँबाट सुनेर यहाँ छोडेर यहाँबाट बाहिर निस्किन्छ, त्यस्तो खालको हुन्छ चित्त फेरि। अनि त्यही भएर अब चित्त त्यस्तो खालको छ भनिसकेपछि त्यस्तो चित्त वा त्यस्तो मनलाई अब हामीले कसरी जान्ने त भन्दाखेरि दुरङ्गमं भनेर छ अरे। त्यसको पहिला व्यवहारिक धर्म भनेको त्यसले के गर्छ भन्दाखेरि दुरङ्गमं, दूर गमन र यो चित्तले त्यो गर्छ अरे उपासक उपासिका। यानि कि यो चित्त टाढा टाढासम्म यात्रा गर्छ अरे यो मनले चाहिँ, यो मन यहीँ बसिराख्दैन भनेर भनेको। अनि अब ध्यान गर भनेको त के गरेको, त्यो टाढा गएको मनलाई तानेर लिएर आऊ भनेर भनेको नि, यहीँ राख भनेर भनेको नि। अनि हाम्रो चाहिँ कस्तो खालको स्वभाव छ भन्दाखेरि नेपालीमा एउटा उखान पनि आउँछ के अरे होइन, अर्काको जिउको के देख्छ अरे, जुम्रा पनि देख्छ अरे, आफ्नो जिउको भैँसी पनि देख्दैन भनेर चाहिँ हाम्रो नेपालमा उखान छ नि भनेको, अर्काको गल्ती देख्छ तर आफ्नो गल्ती देख्दैन भन्न खोजेको। अनि त्यो किन भन्दाखेरि त्यो चित्तले अरूको विषयमा धेरै सोच्छ, आफ्नो विषयमा धेरै सोच्दैन भन्ने अर्थ लगाएको नि। त्यो मन के छैन, आफ्नो गल्ती छ भनेर त्यसले मानेर बस्दैन नि, त्यसले त अरूको औँलाउँदै कोट्याउँदै बस्छ नि त उसले त। त्यो त जनावरमा पो चित्त भयो त। त्यो ट्राभल फास्ट केले गर्छ भनेर आउँदाखेरि केमा हुन्छ? अनि विज्ञानले पनि कहाँ मन भन्छ त, धर्मले पो मनलाई भन्छ त। विज्ञानले त लाइटलाई भन्छ होला नि, लाइट ट्राभल गर्छ है सबभन्दा फास्ट भनेर, त्यसलाई लाइट इयर भनेर उनीहरूले त्यो बोल्ने शब्दहरू पनि त्यसरी हुन्छ नि। तपाईँलाई नेपालमा पनि होइन, तपाईँलाई अमेरिका जान मन लाग्यो अरे, अब यो मनलाई पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ, प्लेनमा बस्नुपर्छ, खोइ पर्छ मनलाई? म यहीँ बसेर आँखा चिम्म गरेर मैले अमेरिकाको परिकल्पना गर्ने भने मेरो मनभित्र के हुन्छ, म अमेरिका अब त्यो के एउटा यस्तो समातेर बसेकोलाई के त के भन्छ त्यहाँनिर, लिबर्टी अफ स्ट्याचु भनेर भन्छ नि होइन। म त्यहाँ घुम्न जाने हो भने भर्खरै आँखा चिम्म गरेर के पनि तयार गर्नु पर्दैन मलाई, म त्यहाँ पुगिहाल्छ। मन त्यति त्यो एउटा टाढा टाढासम्मको यात्रा गर्न सक्ने क्षमता राख्छ यो मनले भनेर भगवान् बुद्धले त्यसको पहिलो व्यवहारिक धर्मलाई
आज आउँदाखेरि पनि कति एक्लै आउनुभएको छ होला, तर तपाईँहरू कतिले पनि के मनमा लिएर भएको साथी नै छैन। यो बिहार मन्दिर जाने बेलामा चाहिँ यस्तो चर्चा हुन्छ होइन, आज सत्सङ्गहरू पनि छन् भन्यो भने साथी पनि जान लागेको भने बल्ल सँगसँगै जाउँ भन्ने हुन्छ। एक्लै भयो भने त के हुन्छ, मन त्यहीँ भइहाल्यो अब पर्दैन भन्ने खालको त्यो मनले फेरि ब्याकफुट लिन्छ नि होइन, त्यहाँनिर होइन आज चाहिँ नजाउँ भन्ने खालको पनि चित्त बनाउन सक्छ नि त होइन। तर मन के छैन भनेको
एक चरण, यो मनलाई अर्को मन साथी चाहिँदैन भनेको नि यसलाई। ए अर्को मन त्यहाँ गएको थियो र म जाने भनेर त्यसरी बस्दैन भनेको नि। यो एक्लै एक्लै त्यसलाई कोही साथी चाहिँदैन भनेर भनेको।
जाउँ आज त्यहाँ यसो गर्न जाउँ।
अझ यङ केटाहरूको आज त्यहाँ कुट्न जाउँ भन्यो भने एकैछिनमा मान्छेहरू त्यहाँ के हुन्छन्, जम्मा भएर होइन, त्यस्तो खालको हुन्छ नि। तर मन त्यस्तो छ। अनि फेरि मन कस्तो छ, आफ्नो पनि बनाउँदैन अरूको पनि बनाउँदैन, बाँदर जस्तो छ भनेर भनेको मनलाई चाहिँ फेरि भगवान् बुद्धले, किन चञ्चल छ नि, बाँदर जस्तो एक ठाउँमा बस्दैन अरे क्या त्यो मन, त्यसलाई केही न केही गरिराख्नुपर्छ, त्यो चकचक चकचक गरिराख्नुपर्छ अरे त्यसलाई चाहिँ। अनि त्यस्तो मनलाई तपाईँले समात्नु भनेको अघि मैले भनेको जस्तै फेरि के हो, पानीबाट माछा निकाले जस्तो, अनि छट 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 हुन्छ तपाईँको। अब यत्रो मैले भनिराखेको फेरि एकछिनमा तपाईँहरूलाई म यो गराउने पनि भनेको खास तपाईँले फेरि सो अनुभूतिद्वारा यसलाई जान्नुहोस् भनेर त्यो अर्थमा लान खोजेको है।
शरीरं गुहाशयं
भनेर छ। अशरीरं भनेको तपाईँहरूले मन चेप्टो छ कि थेप्चो छ कि त्रिकोण आकारको छ कि षट्कोण आकारको छ, कस्तो छ भनेर थाहा छ। त्यही भएर अशरीरं शरीरविहीन छ भनेर भनेको। यो कालो पनि छ भनेर भन्न सकिँदैन, यो गोरो पनि छ भनेर सकिँदैन, होइन? अब यो गोलो छ कि अब थेप्चो छ कि त्यो पनि भनेर भन्न सकिँदैन।
तर अशरीरं गुहाशयं भनेर। अनि यसरी यो तिनवटा कुरालाई भगवान बुद्धले उल्लेख गर्नुभयो र अनि अन्तिममा के भन्नुभयो फेरि, यही तिनवटा कुरालाई जानेर त्यो चित्तलाई जसले संयमित गर्न जानेको छ, चित्तलाई जसले वशमा राख्न जानेको छ, मोक्षन्ति मार बन्धना भनेर भन्नुभयो भगवान बुद्धले। त्यस्तो व्यक्ति नै मार, मार भनेको लोभ, द्वेष, मोह, तृष्णाको जन्जालबाट त्यस्तो व्यक्ति नै मुक्त भइराखेको छ भनेर भन्नुभएको। मुक्त हुनु छ भने तपाईँले यिनीहरूलाई जान्नुपर्छ भनेर भन्न खोज्नुभएको भगवान बुद्धले चाहिँ है। अब तपाईँहरूलाई एउटा सानो यस्तै यो गाथा त भयो, यसैसँग अलिकति सम्बन्धित भएर आउने चित्तले कहाँसम्म मान्छेलाई दोहोऱ्याएर लाँदो रहेछ भनेर चाहिँ जातक अट्टकथाहरू छन्, त्यो एउटा अट्टकथाबाट सम्बन्धित भएको एउटा कथा चाहिँ म तपाईँहरूलाई भन्छु भनेर।
एकचोटि एउटा महिलाको केसमा पनि कुरा गर्दाखेरि तपाईँ बिहान उठ्नुभयो अरे, तपाईँ राति नसुतिन्जेलसम्म तपाईँको चित्त कस्तो छ भनेर तपाईँहरूले देख्नुभएको छ, विचार गर्नुभएको छ कहिले पनि? कस्तो हुन्छ त्यो चित्त? अब नत्र त हामी त दास नै हो नि यो चित्तको, किनभने यसले जे जे भनेको छ हामीले त्यही त्यही गरिराखेको छौँ नि है। अब त्यो चित्तमा कस्तो खालकोसम्म पनि हुन्छ भनेको एउटा आसक्तिको कुरा आउँदाखेरि पनि त्यसले कहाँसम्म लिएर जान्छ भनेर एकचोटि हेर्नुहोस् है। अब भगवान बुद्धको समयकालमा एउटा घटित घटनालाई चाहिँ यहाँ उल्लेख गरिएको छ है कि एउटा श्रीमान श्रीमती छ अरे, अनि श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई धेरै माया गर्छ अरे उसले चाहिँ। अब यहाँ धेरै माया गर्नु चाहिँ पाप भन्न खोजेको होइन है, तर आसक्तिको एउटा रूप देखाउन खोजेको माया भनेर चाहिँ है। अनि उसले चाहिँ जहाँ गए पनि आफ्नै श्रीमतीको विषयलाई चाहिँ जहिले पनि सोचिराख्ने रे है। आफूले खानुभन्दा अगाडि पनि मेरोले खायो कि खाएन भनेर सोध्छ अरे क्या उसले चाहिँ, त्यतिसम्मको माया गर्छ अरे क्या उसले चाहिँ। अब यहाँ पनि कति कति भन्छ नि होइन, माया पनि कति गर्नुपर्छ भनेर छ होला नि होइन। तपाईँको कथा भन्छु भनेको पनि त्यो चित्त कस्तो हुन्छ, मनले कहाँसम्म लैजाँदो रहेछ भनेर अब त्यो कुरातर्फ जाउँ है त। बुद्धकालीन समयमा ती श्रीमान श्रीमती छ होइन, अनि अब श्रीमान अघि मैले भनिहालेँ धेरै आसक्ति माया आफ्नो श्रीमतीप्रति चाहिँ है। त्यो पनि के छैन फेरि त्यहाँ भगवान् बुद्धले पूर्व दिशा भनेर आमा बुवाको यो सिँगालोवाद सूत्र भनेर आउँछ है। एउटा सिँगालोको कथा थुप एउटा धेरै राम्रो यो गिही विनयलाई आधारित भएर रहेको कथा छ क्या बुद्धकालीन समयमा घटित घटनाको है। तपाईँहरू पनि त्यहाँ पछि गएर भए पनि धेरै कुराहरू बुझ्नुहुन्छ है तपाईँहरूले पनि। अनि फेरि त्यसमा प्रसङ्गहरू पनि एकदमै रोचक रोचक अहिलेको जस्तै पनि जोडेर आउँछ।
आउँदाखेरि पनि
त्यो ब्राह्मण चाहिँ के गर्छ अरे, बुद्धभन्दा पनि अगाडि आएर त खोलामा चाहिँ नुहाइराखेको हुन्छ अरे, त्यो नदीमा चाहिँ, त्यो गङ्गामा चाहिँ नुहाइराखेको हुन्छ अरे। अनि एक दिन चाहिँ भगवान् बुद्धलाई उत्सुकतै जागेर यो किन यसो गर्दो रहेछ भनेर अनि त्यो ब्राह्मणको नजिक गएर उसलाई सोध्नुहुन्छ अरे कि तिमीले के गरिराखेको भन्दाखेरि उसले के भन्छ अरे थाहा छ तपाईँहरूलाई? किन नुहाउन जान्छ
आमा बुवाले चारै दिशा कि छै दिशातिर।
होइन? त्यो भनेको त तपाईँको सिँगालोवादको कुरा आउँछ, तर यो ब्राह्मणसँग भनेको के कुरा हो?
ए।
तपाईँहरू पनि जान्छ नि काशीहरूमा कता कता नुहाउन जाँदैन, हाम्रो यहाँ नेपालकै भए पनि पाप पखाल्न।
अँ। उम्।
अब मानिलिउँ यहाँ कसैले हत्या गरेर काशीमा गएर नुहाएर आयो, गङ्गामा नुहायो भने त्यो पाप पखालिन्छ? यहाँ आएर मैले प्रहरी आयो हो मलाई समात्न, अनि मैले भने कहाँ मलाई समात्न आएको, म त वहाँ गएर नुहाएर आइसकेँ नि भन्यो भने मलाई छोडिदिन्छ? धर्मशास्त्र अनुसार त मलाई त छोड्नुपर्ने होइन र, मैले त सबै पखालेर आइसकेँ नि। त्यो मात्र किन, मैले त्योभन्दा अगाडि पनि गरेको पापहरू सबै के गरिसकेँ, म त धोएर आइसकेँ नि, सबै पखालेर आइसकेँ नि, कहाँ मलाई समात्न आएको भन्यो भने मलाई त छोड्दैन फेरि कानुनले त, होइन? कि हाम्रो संविधानमा गर्नु पर्यो, गङ्गामा काशीमा गएर नुहाएर आयो भने चाहिँ पाप पखालेको मानिन्छ, धर्मशास्त्र अनुसार त मान्नु पर्यो।
भगवान शास्ताले फेरि
उसलाई त दिनौँ देखिराखेको नि, अनि सोध्नु भयो अरे, अनि तिमीले कति पाप गरेछ थाहा छ तिमीलाई भनेर सोध्नु भयो अरे। अनि त्यो ब्राह्मणले चाहिँ मलाई थाहा छैन मैले कति, तपाईँहरूले पनि त गणना गरिराख्दैन नि होइन, कति पुण्य गरेछ कति पाप गरेछ भोलि सोध्यो भने तपाईँहरूले भन्न सक्छ? सक्दैन नि होइन। उसले पनि त्यही भन्छ, मैले पाप कति गरेछ मलाई थाहा छैन, ए थाहा छैन भन्छ। अनि तिमी कति समय भयो यसरी नुहाइराखेको भनेर सोध्नुहुन्छ उसलाई। यो म त जहिलेदेखि मैले होस सम्हालेको थाहा पाएको त्यो बेलादेखि नै म चाहिँ के गर्दैछु यहाँ आएर दिनौँ जस्तो। तिमी पाप पखाल्न आएको भन्छ, कति पाप गरेको पनि थाहा छैन भन्छ। अनि अब तिमीले फेरि कति समयसम्म यसरी नुहाइराख्यो भने चाहिँ तिमी शुद्ध हुन्छ भनेर भन्न सकिन्छ भन्दाखेरि त्यो पनि थाहा छैन। भगवान म बुद्धलाई मान्छु, म भगवान शिवलाई मान्छु, म विष्णुलाई मान्छु भनेर के गर्ने? उहाँहरूले भनेको कुरालाई तपाईँले अनुसरणै गरेको छैन भने भनेर भन्न खोजेको नि त। अनि मन मात्र भयो त्यो मन्दिर भएन भनेको नि। आखिर भगवान त फेरि त्यही मन्दिरमा बस्ने होला नि, मन मन्दिर। उसले त्यही श्रीमती यहाँ आफू मृत्युको मुखमा छ, तर पनि उसले केलाई सोचिराखेको छ र मेरो श्रीमती के भयो होला, मेरो श्रीमती कसो गरिराखेको होला। उसले चाहिँ त्यो चित्तमा त्यही लिएरै के हुन्छ, ऊ दिवंगत भएर जान्छ, ऊ बितेर जान्छ भनेको। तर उसले त्यतिखेर आफ्नो श्रीमतीप्रतिको त्यो आसक्ति भावलाई नै मनमा अन्तिम चित्त त्यसरी लिइराखेको कारणले गर्दाखेरि तपाईँहरूलाई अघि भनेको जस्तै 121 चित्तमा त्यो अन्तिम च्युति चित्त भनेर आउँछ। हो, त्यो चित्तमा पनि उहाँले चाहिँ के गरेको, आसक्तिमै बसेर गरिराखेको कारणले गर्दाखेरि त्यो श्रीमानको जन्म फेरि कहाँ हुन्छ अरे? त्यही घरमा त्यो श्रीमतीको कुकुरको रूपमा जन्म हुन्छ भनेर भनेको नि। कुकुरहरू किन भनेर थाहा छैन तपाईँहरूलाई? त्यो मनको स्वभावले के गरिदियो, आसक्तिको कारणले, टाँसिएको कारणले गर्दाखेरि त्यो कुकुर पनि के हुने, टाँसिने नि। गर्दैन। अब पशुहरूले त ध्यान गरेर साधना गर्ने कुरा आएन। देवताहरूले पनि आफूले गरेको पुण्यलाई सुख भोग गर्छन् रे उनीहरूले, तर उनीहरूले पुण्य गर्दैनन् त्यसपछि गएर भनेको। तर यो मनुष्य जुनी अब दुर्गतितर्फ जाने मनस्थिति बन्यो भने पापै पाप गर्ने भयो, सुगति जाने हो भने फेरि यो मनुष्यले के गर्ने भयो, दान पुण्य शील समाधि प्रज्ञा इत्यादिमा आफूलाई निहित गरेर उसले त्यो कार्यहरू सम्पादन गरेर ऊ देवलोकसम्म जान सक्ने, त्योभन्दा पनि अझ माथि उच्चतम कोटि बुद्धत्व साक्षात्कार गर्न सक्ने क्षमता राख्दछ भनेर भनेको। यदि त्यो चित्त बन्यो भने, सकारात्मक दिशातर्फ गयो भने यसरी हिँड्ने बेलामा त्यो कुकुरले कहिले पनि पछि छाड्दैन र के। अब यस्तो प्रसङ्गहरू किन भन्दाखेरि फेरि तपाईँहरूलाई पनि अलिक बुझ्ने किसिमको भन्दाखेरि जस्तै कहिलेकाहीँ कोही कोहीले त्यो खाँदाखेरि पनि के त्यो अहिले त मनुष्यको रूपमा जन्म लिइरहेको व्यक्ति छ, तर खाँदाखेरि त्यो चपाउँदैन नि, सुलुक सुलुक निल्छ नि। निल्दाखेरि यो व्यक्ति पक्कै पनि पहिला जन्ममा के थियो होला भनेर कसरी अटकलन गर्छ थाहा छ तपाईँलाई? यो के थियो होला पक्कै पनि पहिला जन्ममा? उनीहरूलाई यो चारवटा चिजले चाहिँ कहिले पनि छोड्दैन भनेको। त्यो दुःख चाहिँ शाश्वत सत्य हो भनेर। अनि त्यसलाई नै भगवान् बुद्धले दुःख सत्य। अब भोक लाग्यो भनेर त्यो दुःख होइन नि, त्यो त फेरि घर गएर भात चामल धोएर डेक्चीमा बसाल्यो भने त पाक्छ, पाकेपछि खाएपछि भोक के हुन्छ, मेटिन्छ। त्यो दुःख त्यसरी त्यसलाई दुःख भन्न मिल्दैन भनेको नि। ए मसँग पैसा छैन भने गएर काम गऱ्यो भने के गर्यो, कमायो भने तपाईँले के गर्न सक्छ पैसा, त्यो दुःख होइन भनेको नि। तर यो जन्मिएपछि तपाईँले के गर्नु पर्ने कुरालाई भनेको बुढाबुढी जोसुकै होस् उमेर तपाईँहरूले अब जन्मदिन त मनाउँछ होला नि कतिले होइन, जन्मदिन मनाउँदाखेरि पनि आज कति भन्नुहुन्छ तपाईँहरूले? पैतलासम्म के छ रोगको खानी भनेको नि। अब कतिले कलर पनि गरेर आएको र झन् केमिकल हाल्छ, झन् चाँडो झर्छ होला पछि फेरि है। अब त्यो कपालको पनि दुःख त्यस्तै छ, सेतो भएर जान्छ, रङ लगाउनु पर्यो। अब फेरि गर्दा गर्दै त्यो सेतो पनि रहन्न, झरेर झर्छ है, झरेर जान्छ, त्यो पनि भयो। अब यहाँदेखि आयो यो आँखा मोतीबिन्दु लाग्छ, पहिला देख्न सक्ने अहिले देख्न सक्दैन भन्ने भयो। यहाँ तल आयो नाकमा पनि आयो, अब दम भएको खै नाकमा पनि खकार छ के, अब मुखको कुरा भन्यो, दाँतहरू देख्यो त्यस्तै छ। अब पहिला पो ड्याम ड्याम खाइदिन सक्थ्यो, अब अहिले खै डक्टरले भन्यो कि अब आफूले चपाउन नसक्यो, त्यस्तै त्यस्तै छ, केही खानाको मन लागेको कुरा पनि खान सक्दैन। चपाउने कुरा त पर जाओस्, चियामा चिनी हाल्ने बित्तिकै तर्सिनु पर्ने अवस्था आउँछ सुगर भयो भने त, होइन? दुख्ने, घुँडा दुख्ने, तल गयो पैताला दुख्नेदेखि लिएर के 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 यहाँदेखि यहाँसम्म सबै के भनेको भगवान् बुद्धले रोगको खानी भनेर भनेको शरीरलाई चाहिँ। अब त्यो रोग नलागोस् भनेर अब कति जतिसुकै व्रत बस्नुहोस् न, जोसुकै भगवान्लाई मान्नुहोस् न, तपाईँले त्यो दुःख के हुँदैन। अब प्रार्थना त गर्न पाइयो, मनको कुरा त भगवान्को अगाडि राख्न पाइयो नि, मलाई त रोग नलागोस् भनेर तपाईँले जति नै कामना गर्नुहोस् न, यहाँदेखि यहाँ एउटा न एउटा तपाईँलाई हुन्छ नै। अनि मृत्यु, मर्न अब मन कसैलाई पनि हुँदैन। मैले सोधेँ भने पनि तपाईँले जवाफ दिने त्यही हो, मर्न मन छ भन्यो भने तपाईँले त छैन भन्नुहुन्छ नि। छैन भने तापनि फेरि एक समय आइसकेपछि के हुन्छ? इच्छा होस् नहोस् त्यसलाई वरण गर्नुपर्छ। त्यो मन छ छैन त्यसले केही सरोकार राख्दैन। धर्मलाई त्याग गरेर मनलाई प्रकृतिमा रमाउन लगाउनु भएको नि। मन जब प्रकृतिमा रमाएको त्यसपछि बुद्धत्व, त्यहाँ बसेर भौतिक चिजहरूमा सुख खोजेर पाइँदैन उपासक उपासिका, शाश्वत सुख पाइँदैन है। अनि त्यो मनले फेरि गति पनि तपाईँहरूको राम्रो गराउने हो, यो मात्र होइन पछिको पनि राम्रो गर्ने हो भने पनि फेरि के हुनु हुँदैन त्यो मनहरूमा कसैप्रति त्यो आसक्ति भनेर मैले मायाको विषय मात्र भन्न खोजेन, त्यो पनि धेरै हुनु हुँदैन, चाहिने भन्दा धेरै हुनु हुँदैन है। ग्लासमा पनि पानी चाहिने भन्दा धेरै राख्यो भने पोखिन्छ, माया पनि पोखिन्छ त्यसरी भयो भने, अनि त्यसले आसक्तिको रूप लिन्छ भन्न खोजेको। तर त्यो सबै गर्ने फेरि अन्ततोगत्वा कसले रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले, मन भनेर हुनुपर्दो रहेछ। अनि यहाँ ठाउँको मात्र नाम मन मन्दिर होइन कि तपाईँहरूको साँच्चै मन नै मन्दिर बन्न सकोस् भनेर आज यही मनको विषयलाई लिएर तपाईँहरूको माझ चाहिँ एउटा छोटो धर्मदेशना, अब एउटा धर्मचर्चा गरौँ भनेर चाहिँ आएको। अनि पक्कै पनि तपाईँहरूले यो कुरालाई मनन गर्नुहुनेछ, मनमा लिनुहुनेछ र फेरि यहीँ सुनेको यहीँ नछोडिकन घरसम्म पनि लिएर जानुहुनेछ भन्ने पनि मनमा ठुलो एउटा विश्वास तपाईँहरूप्रति राख्दै, किनभने यो तपाईँहरूकै हितको लागि यो कुराहरू भनिराखेको, किनभने
अब यसले नदेख्ने किसिमले यसलाई के गर्नु पर्यो? भौतिक चिज वस्तुहरू चक्षु विज्ञान भन्ने हुन्छ क्या भगवान बुद्धले व्याख्या गर्दाखेरि। एउटा गीत पनि आउँछ नि, आँखा त लोभी मन भयो, यो आँखाको कारणले मन के भएको रे? पाप भइसक्यो नि। त्यही भएर यो मन आँखालाई नै के गर्ने भनेको ध्यान गर्दाखेरि, अब यसले देख्दै देखेन भने यसले तपाईँहरूलाई लाग्छ होला ठुलोहरूमा मात्र हुन्छ भनेर, सानो बच्चामा पनि हुन्छ। ऊ त्यो बच्चालाई एउटा खेलौनाको पसलबाट लिएर गयो भने त्यो मनमा त्यसलाई चाहियो भन्नु अगाडि सबभन्दा पहिला उसले के गर्छ? यसले देख्छ। यसले देख्ने बित्तिकै चक्षु विज्ञान यसले कहाँ लैजान्छ? त्यो बच्चालाई लोभ भनेको के हो, मोह भनेको के हो थाहा छ, तर मन के भइसक्यो, अब त्यो चिज मलाई चाहियो। सबैको त्यस्तै हुन्छ। यो कानको पनि स्वभाव त्यस्तै भएर आउँछ। त्यही भएर यो अब पञ्चस्कन्ध भनेर आउँछ है। आँखाको त्यस्तो भयो, कानको पनि कस्तो हुन्छ थाहा छ नि तपाईँहरूलाई? एउटा महिलाहरूकोमा कतै बिहेमा गएको भने कानले त्यो साडी कस्तो लगाएको भनेर नराम्रो बोलिदियो भने के हुन्छ? कानले सुन्छ नि होइन? कानले सुनेर फेरि कहाँ लैजान्छ? मनमा के गर्छ? दुःख लगाइदिन्छ। अनि किनभने अब खुट्टा खेल्दै फुटबल खेलिरहेको होइन नि त, ध्यान बसिरहेको हो नि त, खुट्टा चलाउनु पर्दैन नि त है। अनि हात पनि के गर्यो यसरी, यिनीहरूलाई पनि संयमित राख्ने। अनि त्यसपछि अब यसलाई म तपाईँहरूलाई बसेर एउटा उदाहरण देखाउँछु है। अनि तपाईँहरू पनि माथि कुर्सीमै बसेर भए पनि तपाईँहरूले चाहिँ अब मेरो उपदेशलाई त मैले समापन गरि नै हालेँ है, तर तपाईँहरूलाई अघि मैले भनेको जस्तै यो भन्ने सुन्नेमा मात्र सीमित नराखिकन व्यवहारमा पनि लिने कुरालाई चाहिँ अलिकति हजुरहरूले चाहिँ त्यो आत्मसात गर्नुहोला भनेर 5-10 मिनटकै मात्र म सिकाइदिन्छु। अनि तपाईँहरूलाई इच्छा भयो भने आगामी आउने दिनहरूमा साँच्चै तपाईँहरूलाई है, मान्छेले नुहाएर चाहिँ बाहिरी शरीरलाई सफा गर्छ, तर मन अब ब्रसभित्र छिराउनु भएन के अरे, दाँतसम्म मात्र जान्छ, मनसम्म जाँदैन के अरे होइन। त्यो मन सफा गर्नको लागि के गर्नु पर्यो? अब बाहिर यहाँ साबुन लगाएर मन सफा हुने होइन, के हुन्छ कि एकचोटि डेक्चीभरि त्यो सर्फ हालेर डुप्लिकेट हाल्ने, त्यसले सफा गरिदिन्छ कि भनेर, लुगा त सेतो गराइदिन्छ के अरे, मन पनि कालो थियो भने सेतो हुन्छ कि भनेर नि सर्भिसिङ गराउनुपर्छ भनेको नि मनको पनि बेला बेलामा त्यो
ध्यान गरेर गर्नुपर्छ मनलाई सफा भनेको नि। अब ध्यान भनेको कसरी गर्ने त है? अब यही कुरालाई भन्तेले सबै भन्नुभयो भन्नुभयो भन्नुभयो, लास्टमा फेरि हात्ती छिरो पुच्छर अड्क्यो जस्तो मात्र फेरि ध्यान ध्यान मनको सबै कुरा बताएँ, तर ध्यान गर्ने तरिकै सिकाएन भन्ने चाहिँ नहोस् भनेर है।
तपाईँहरू सबैले अहिले त्यसरी चेयरमा बसिराख्नु भएको छ भने ठिकै छ है, तर घरमा यदि बस्नुभयो भने यसरी तपाईँहरूले चाहिँ खुट्टालाई वा फेरि ध्यानमा कहिले पनि के हुँदैन, किन के हुनु हुँदैन भन्दाखेरि एक्सट्रिम हुनु हुँदैन। एक्सट्रिम भनेको अति हुनु हुँदैन ध्यानमा कहिले पनि है। भनेको जस्तै खुट्टा राख्नेमा पनि तपाईँहरूको यो पोस्चर र वातावरण चाहिँ फेरि एकदम महत्त्वपूर्ण राख्छ। अब त्यहाँ कोही तिजको गीत गाएर नाचिरहेको बेलामा ध्यान गर्न मिल्दैन नि त फेरि, होइन? त्यसको लागि त शान्त वातावरण चाहियो है। घरमा पनि त्यही भएर बिहान उठ्न साथै तपाईँहरू मुखसुख धोएर ब्रस गरेर के गर्नुहोस्, आफ्नो अन्य कुरा सुरु गर्नुभन्दा अगाडि ध्यान गर्नुहोस् भन्ने कारण त्यो हो है। अब कसैले यसरी पनि राख्न सक्छन् होइन, अब आफूलाई कम्फर्टेबल त्यसरी लाग्छ भने पनि यसलाई पनि यसरी सक्छन्, तर होइन मलाई यसरी दुख्छ भन्ने भयो भने, किनभने वेदना भन्ने चिजहरू आइराखेका हुन् भने तिनीहरूलाई फेरि अब फेरि नहटाइकन फेरि ध्यान गऱ्यो भने मन कहाँ अड्केर बस्छ, त्यहीँ दुखेकोमा अड्केर बस्छ। मनले तपाईँले के गर्नुपर्ने कुरामा चाहिँ राख्न हातलाई पनि संयमित गर्नको लागि यो दायाँ हात भयो, यो बायाँ हात भयो नि, यो बायाँ हातलाई चाहिँ यो नाभि छ नि हाम्रो होइन, पेटको ठ्याक्कै तल राख्ने यसलाई, अनि यो दायाँ हातलाई चाहिँ यसको माथि राख्ने, माथि राखेर यो दुईवटा बुढी औँलालाई चाहिँ यसरी राख्ने है। त्यहाँ तल भगवान बुद्धको मूर्ति त देख्नुभयो होला नि होइन, ध्यान बसेको मुद्राहरू यसरी देख्छ है। अब यसरी गरेको आशीर्वादको मुद्रा भयो, यसरी भूमि स्पर्शको त्यो थुप्रै थुप्रै छन् त्यो, अब त्यो कुनै अन्य दिनमा तपाईँहरूलाई बुझाउला त्यसको चाहिँ। तर ध्यान गर्दाखेरि चाहिँ यो बायाँ तल, दायाँ माथि, अनि यो दुईवटा औँलालाई यसरी। अब तपाईँको ढाड पनि के हुनु भएन फेरि यसरी गरेर यसरी ढाड चलाउने, ढाड पनि त्यो गर्नु। फेरि अघि भनेको जस्तै अति एक्सट्रिम भनेर फेरि तन्काएर यसरी म त ध्यान बस्छु, म आजै ध्यान प्राप्त गरिदिन्छु भनेर यसरी तन्काएर पनि बस्ने भन्ने हुँदैन। यसलाई पनि सिधा त सिधै राख्ने, तर जुन प्राकृतिक स्वरूपमा यो हुनुपर्ने त्यसलाई यसलाई अति नगर्ने, के जबरजस्ती नगर्ने, कहिले पनि शरीरलाई जबरजस्ती गरेर है। त्यही भएर भगवान बुद्धको समयमा पनि पहिला ऋषिमुनिहरू एउटा खुट्टामा उभिने, रुखमा झुन्डिने, त्यो ध्यान नगरेको होइन। अनि भगवान बुद्धले पनि खाइ नखाइ त्यो ध्यान नगरेको होइन। ढाड यसरी गरेको पनि ठिक छैन, ढाडलाई तन्काएको पनि ठिक छैन, ढाडलाई ठिक्क सिधा राखेको मात्र ठिक छ भनेर भनेको। अडेस लिएर फेरि चेयरमा अडेस पनि लिने होइन नि त्यसरी है। अनि तपाईँहरूले यसरी बसिसकेपछि अब आँखा चिम्म गर्ने भयो। अब फेरि आँखा चिम्म गरेर अब मनलाई चाहिँ कता राख्ने त भन्दाखेरि मनलाई तपाईँहरूले श्वास प्रश्वास नाकमा ल्याएर राख्ने भनेको। श्वास प्रश्वासलाई नै किन ध्यान भनेको यस्तो चिज हो, त्यो खुट्टा नभएकै मान्छे किन नहोस्, लङ्गडो भइराखेको, हातै नभएको किन नहोस्, अन्धो नै किन नहोस्, कान नसुन्ने नै किन नहोस्, तर त्यो मान्छे हो र त्यो जीवित छ भने उसले के गर्छ? अब कुनै बेलामा पहिला त पानी पनि अब आगन्तुक भनेर पिलाउँथ्यो के अरे, अब त मिनरल वाटरमा किन्नुपर्छ 20-25 रुपियाँको होइन, तर श्वास प्रश्वास के गर्नु पर्दैन, किन्न जानु पर्दैन भनेको नि। अनि एकदमै प्राकृतिक रूपमा हुने के छ यो हाम्रो शरीरमा, यो नाकमा हुने श्वास प्रश्वास भनेर। त्यही भएर भगवान बुद्धले श्वास प्रश्वासलाई नै माध्यम बनाएर मुख्य विषयवस्तु ध्यानको त्यहाँ आफ्नो चित्तलाई अड्काएर के गर्ने, अब आँखा चिम्म गरेर यो नाकको प्वालमा गेटपाले जस्तो गरी बस्ने रे। तपाईँलाई साँच्चैको गेटपाले हुने, सेक्युरिटी गार्ड हुने भनेको होइन। एकछिनको लागि ध्यान गर्दाखेरि अब तपाईँहरू सेक्युरिटी गार्ड हुनु, सास छोड्दैछु यानि कि ब्रिथ इन एन्ड आउट भनेर चाहिँ त्यसलाई के गर्नु पर्यो, चित्तलाई यहाँ राखेर आएको गएको तपाईँको जानकारी बिना श्वास भित्र आउनु पनि भएन, तपाईँको जानकारी बिना श्वास बाहिर जानु पनि भएन भनेको है। स्कुलमा को बच्चा आयो को बच्चा गयो भनेर पालेलाई थाहा हुन्छ नि होइन, त्यस्तै तपाईँहरू पनि अब गेट पाले भएर श्वास गएको आएको, अब त्यहीलाई 5 मिनट जति हामी चाहिँ के गरौँ, ध्यान भावना पनि गरौँ त्यसो भए है त। ल यसरी त्यो अघि मैले भनेको जस्तै हजुरहरूले माथि नै तपाईँहरूलाई फेरि पलेटी बस्न गाह्रो छ भने माथि कुर्सीमै बस्नुभए पनि हुन्छ है। ल सबैले आँखा चिम्म गरेर ढाडलाई सिधा राखेर हातलाई अघि मैले भनेको चाहिँ अब सबै ध्यान नाकको प्वालमा लिएर जाने है। श्वास भित्र लिँदैछु, श्वास बाहिर छोड्दैछु। एउटा खोजेको है। अनि यही संसारमा बाहिर हेर्ने वा बाहिर कस्तो कमी कमजोरी हेर्ने भन्दा पनि आफ्नो आँखा बन्द गरेर हामीले आफूले हेर्दाखेरि के हुँदो रहेछ, छुट्टै सुखको अनुभूति त्यहाँ हुँदो रहेछ भनेर भनेको। त्यही भएर ध्यान भनेको यो मन भनेको दुईटा चिजमा अड्किन्छ अरे, पहिला भएको कुरामा र पछि हुने कुरामा। ध्यान भनेको कहाँ ल्याएर राख्न खोजेको मनलाई? अहिले वर्तमान अवस्थामा। हिजो म किन खुसी हुन सकेन भनेर त्यहाँ दुःख गर्दै बस्ने, यहाँ म भोलि म त यस्तो खुसी भइदिन्छु भनेर त्यहाँ होइन, अहिले म खुसी हुन्छु भनेर अहिले वर्तमान समयमा खुसी हुन सिकाउने माध्यम हो ध्यान भनेको। अनि तपाईँहरूलाई साँच्चै यदि अब खुसी हुन मन छ, सुखी हुन मन छ भने के गर्नु पर्यो? ध्यान गर्नु पर्यो। हस् त ल, सबैलाई त्यो भन्दै
धेरै धेरै धन्यवाद श्रद्धेय हजुरबन्धुज्यूलाई। अब हामीसँग केही समय ज्ञानमाला भजनको पनि कार्यक्रम छ। अब ज्ञानमाला भजन अगाडि बढाइदिनु हुन लक्ष्मी बहिनी, सबै पिङ्गला भट्ट अनि मुल्मी सर, सिद्धित ज्याल अगाडि आएर अब केही समय हामी ज्ञानमाला भजन श्रवण गर्नेछौँ। त्यसपछि हामी प्रसाद लिएर कार्यक्रम हामी यहाँबाट बिदा हुनेछौँ। अब कृपया अगाडि आइदिनुहोस्।